ल फाइनल्ली गोसाइकुण्ड पुग्यो। धेरै हिँड्यो, हिँड्दा हिँड्दै थाक्यो। जय भोलेनाथ, हर हर महादेव,
हर हर महादेव।
Oh my God, क्या दामी झरना यार। ओ गोसाइकुण्ड, यहीँ थाकिसक्यो।
यहीँ थाकिसक्यो।
आहा।
ओ।
समान्छ त्यसलाई।
राजा, के छ?
बेहाल भइसक्यो दाइ, बेहाल।
हाँ? बिस्तारै यतातिर आऊ।
म आउन, म हिँड्न सक्दिनँ।
अलिकति आउनु यहीँ त हो।
म आउन, म हिँड्न सक्दिनँ। अलिकति आउनु यहीँ त हो।
Oh my God.
भयो।
चिसो। चिसो छ यहाँ एकदमै। अब यहाँभन्दा झन् माथि कति चिसो हुने हो थाहा छैन है। बिस्कुट काम लागिरहेछ अहिले ल्याएको।
कहाँ हो दाजु हामी अहिले?
हामी लौरी विनायक।
लौरी विनायक छौँ होइन?
लौरी विनायकबाट लौरो टेकेर फेरि उकालो चढ्नु छ है।
कस्तो छ दृश्य?
यस्तो दामी दृश्य।
ऊ हिमाल टक्क देखिरह होइन?
पछाडि हेरौँ त मान्छेको लाइन। यहाँ त जाम छ है अहिले, मान्छेको जाम, गाडीको है। हेलो नमस्कार, म चाहिँ सुभाष कार्की यानि कि कार्कीजी। तपाईँहरू हेर्दै हुनुहुन्छ कार्कीजी युट्युब च्यानल र यो चाहिँ मेरो फर्स्ट भ्लग हो। धेरैचोटि भ्लग बनाएँ, धेरैचोटि डिलिट पनि गरेँ। यो चाहिँ म अपलोड नै गर्छु किनभने एकदमै धेरै स्पेसल्ली छ। म जाँदैछु गोसाइकुण्ड। गोसाइकुण्ड मेला लाग्दैछ जनै पूर्णिमाको अवसरमा र जनै पूर्णिमामा सधैँ मेला लाग्दो रहेछ, मलाई चाहिँ थाहा थिएन। अनि त्यही मौका पारेर हामी ट्रेकिङ पनि हुन्छ, त्यसैमा मेला पनि लाग्छ, घुम्न पनि पाइन्छ। एकदमै धेरै भिडियोहरू देखेँ यसको बारेमा, एकदम धेरै बुझेँ। घुम्न जानै पर्ने, एकचोटि जानै पर्ने ठाउँ रहेछ, त्यही भएर पनि म जाँदैछु। र भाइले पनि, मेरो प्रिय भाइ सुजनले जाउँदै भनेर प्लान गरिसकेपछि मैले यो कुरालाई नै भन्नै सकिनँ। हामी काठमाडौँबाट रसुवा जिल्लाको धुम्चे बजार जान्छौँ। धुम्चे बजारबाट हामी चाहिँ पैदल यात्रा सुरु गर्छौँ। बाटोमा कस्तो कठिनाइहरू हुन्छ, के समस्याहरू हुन्छ, कहाँ बास बस्ने, खर्च कति लाग्छ, के कस्तो लाग्छ, म मेरो पर्सनल आफ्नो एक्सपिरियन्स हजुरहरूलाई सेयर गर्छु। मेरो भ्लग अन्तिमसम्म हेर्नुहोला। के त भ्लगबाट पनि म कमाइहाल्छु कि रे। लगायत है त के हुन्छ कस्तो हुन्छ म अपलोड गर्छु। मेरो भ्लगलाई अन्तिमसम्म हेर्नुहोला। टक्क चस्मा लगाउँदै म चाहिँ निस्केँ। अब सामानहरू सबै प्याक गरिसकेको थिएँ मैले। सुजन भाइले पनि मलाई तल वेट गरिरहेको छन्। त्यसपछि हामी यहाँबाट बाइकमा विभिन्न मनमोहक दृश्यहरू, झरनाहरू हेर्दै हामी लाग्यौँ धुम्चे बजार। धुम्चे बजार पुगिरहँदा विभिन्न दृश्यहरू हेर्न सक्नुहुन्छ। Oh my God, क्या दामी झरना यार। गोसाइकुण्ड जाने क्रममा यो रसुवाको नजिकै झरनाको अलौकिक दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नुहोस्।
क्या रसुवामा एउटा बनेको डाँडाबाट डेन्जर बग्दै आएको झरना थियो, त्यही रहेछ क्या है।
क्या दामी झरना, लोकेसन हेरौँ, यस्तो दामी, यस्तो दामी छ है। वाह। बवाल। वाह, वाह, वाह। वाह, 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 जस्तो छ है।
दादा चाहिँ बाबा।
हेलो हेलो, अब हामी गोसाइकुण्ड जाने क्रममा यति बेला धुम्चे बजार पुगेर टक्क खाना खाँदैछौँ। अनि सुजन भाइ मसँग छन्।
हामी चाहिँ टक्क खाना लाग्यो होइन।
अब सुरु गरिन्छ। त्यसपछि हामी दनादन कति हिँड्छौँ हामी? है 12-13 घन्टा के हुन्छ टक्क भोलि
हामी 12-13 घन्टा 13 घन्टा हिँड्छ
13 घन्टा हिँडिन्छ। त्यसपछि के हुन्छ त्यहाँको अपडेट पनि म दिँदै गर्छु। हाम्रो गोसाइकुण्डको यात्रा अब सुरु भयो। टक्क बोक्दै, ब्याग बोक्दै, साथमा भाइ सुजन भाइ। के छ माहौल?
हेलो एभ्रिवान, हेलो। गोसाइकुण्ड घुम्न आउनुहोस्। हामी त हिँड्ने हो।
ह्यान्डसम देखिरहेको छु क्या म?
म त ऊ गरेँ नि एउटा ठाडो त्यस्तो होइन।
एक खालको माहौल बन्दैछ। कति घन्टा लाग्छ अरे यहाँबाट?
हामीलाई सायद 10 घन्टा, 10 घन्टा हामी हिँड्दैछौँ गाइज।
10 घन्टा लाग्ने भइरहेछ
अब ठाडो उकालो यो त that's normal हो यो त।
है। ल के के हुन्छ अपडेट गर्दै गर्छौँ। Bye bye. ओ Gosaikunda
हाम्रो गोसाइकुण्ड।
यहीँ थाकिसक्यो यार।
यसरी नै खोला, नाला, झरना अनि प्रकृतिसँग रमाउँदै हाम्रो पैदल यात्राको उकालो नयाँ जोस र जाँगरका साथ यसरी सुरु हुन्छ।
गाइस फाइनल्ली हामी चाहिँ अब चिया खाने बेला छ होइन। चिया खान लाग्छौँ हामी ठ्याक्क देउराली, हामी चाहिँ रसुवा जिल्लाको गोसाइकुण्ड जाने बाटोको
कहाँ पुग्यौँ हामी यति बेला भाइ? कस्तो भयो यात्रा? चेस
देउराली भन्ने ठाउँमा आइपुग्यो।
ल है, माहौल यस्तो छ यहाँको। टक्क चिया पनि कति मिठो लाग्यो हो है। यति बेला चाहिँ हामी देउरालीबाट धिम्सा पुगिसक्यौँ, सामुद्रिक सतहदेखि 3000 मिटर माथि। र अब यसो चिया सिया खाँदैछौँ। चिसो छ यहाँ एकदमै। अब यहाँभन्दा झन् माथि कति चिसो हुने हो थाहा छैन है। बिस्कुट काम लागिरहेछ अहिले ल्याएको। पानी कन्टिन्यू परिरहेछ, सिमसिमे पानी। के के हुन्छ देखाउँदै गर्छौँ हामी।
हिमसाबाट पानीमा भिज्दै भिज्दै राति 11 बजे हामी पुग्यौँ लौरी विनायक। अनि त्यहाँ खाना खाएर सुत्यौँ। त्यसपछि बिहानै 4 बजे उठ्यौँ।
दाजु हामी अहिले
हामी लौरी विनायक, लौरी विनायकबाट लौरो टेकेर फेरि उकालो चढ्नु छ है।
लौरी विनायक छौँ होइन। कस्तो छ दृश्य, ऊ हिमाल टक्क देखिरह होइन।
यस्तो दामी दृश्य देख्न सुरु भइसकेको छ। सायद हामीलाई मौसमले पनि साथ दिन्छ होला आज, राम्रो राम्रो क्लिपहरू खिच्न पाउँछौँ होला है। अनि ऊ त्यता
लौरी विनायकमा फोटोहरू भिडियोहरू खिच्दै खिच्दै उकालो फेरि लाग्यौँ हामी धेरै धेरै भक्तजनहरूको साथमा।
यता यता यता।
एकदमै धेरै रमाइलो फिल भइरहेको थियो। हिमालहरू पनि दामी दामी देखिरहेको थियो। भाइ र म फोटो खिच्दै हाम्रो पैदल यात्रा फेरि सुरु गऱ्यौँ। उकालो उकालो हिँड्दा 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 म एकदम थाकिसकेको थिएँ। धेरैजना हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि पनि मलाई पनि त्यो जोस आइरहेको हुन्थ्यो बेला बेला। अनि फेरि अब मलाई त त्यो दृश्यले गर्दाखेरि भिडियोहरू खिच्न, फोटो खिच्न एकदम धेरै मन लाग्थ्यो। अनि म चाहिँ रोकिँदै रोकिँदै फोटो खिच्दै भिडियो खिच्दै फेरि उकालो लाग्थेँ। अनि त्यसो गर्दा गर्दै उकालो कटेको पनि मलाई थाहै भएन।
परिस्थितिसँग जुझ्छु, गन्तव्यमा पुगी छोड्छु अनि मात्र रोकिन्छ यो उड्डान मेरो। सुरु भयो ऱ्यापको उठान मेरो, बन्द गर अब दोकान तेरो।
हामीले बाटोमा सोधिरहँदा धेरैजनाले भन्नुहुन्थ्यो, तपाईँलाई लौरी विनायकको उकालो चढ्न चाहिँ गाह्रो हुन्छ, त्यसपछि उकालो कट्नुभयो भने चाहिँ तेर्सो बाटो आउँछ अनि सजिलो हुन्छ हिँड्नलाई, चाँडै पुग्नुहुन्छ भन्नुहुन्थ्यो। तर मलाई चाहिँ यो लौरी विनायकको उकालो, जब म लौरी विनायकको उकालो चढेँ नि, मलाई झन् एकदम रमाइलो, एकदम धेरै इन्जोय गरेँ।
यतातिर आइदिनु।
किनभने लामटाङ हिमाल त्यहीँबाट देखिन्छ, त्यसपछि त्यो धेरै अरू अन्य हिमालहरू पनि देखिन्छ।
कुहिरोको फाँटहरू यस्तो दामी देखिन्छ होइन। अनि फोटो भिडियोहरू बनाउँदा बनाउँदै त्यो उकालो कटेको पनि थाहै नहुँदो रहेछ क्या। अनि मैले दामी दामी फोटोहरू खिचेँ, भिडियोहरू खिचेँ। धेरैजनाहरू भेटिनु भयो बाटोमा, अनि उहाँहरूसँग पनि फोटो खिचेँ। त्यसपछि फेरि तेर्सो बाटो सुरु भयो, झरनाहरू को दृश्य देख्न थालियो।
ओके, लाउने लाउने।
ओहो, त्यसपछि त झन् फोटो खिच्नु परि नै हाल्यो। अनि त्यसपछि एक दुईवटा फोटोहरू भिडियोहरू खिचेर फेरि तेर्सो बाटो हामी लाग्यौँ, किनभने यहाँबाट 30 मिनट 30देखि 45 मिनटमा गोसाइकुण्ड पुगिन्छ।
अँ औ समान्छ त्यसलाई।
अनि हिँडेको है, अनि हिँडेँ म।
अनि सुजन भाइ चाहिँ एकदम धेरै थाकिसकेको थिए, उनको पनि भिडियो खिचिदिउँ भनेको भाइको रियाक्सन चाहिँ फेरि यस्तो छ क्या।
ल आऊ बिस्तारै यतातिर आऊ,
म आउनु, म हिँड्न सक्दिनँ
अलिकति आउनु, यहीँ त हो। आउनु मेरो भाइ, म सिनसान निकालिदिन्छु कि।
होइन।
अँ ठिकै, यता फर्को, अलि अझ यता। कस्तो हो यहाँ, सिधै आउनु भनेको।
हुन्छ भने।
ल भयो होइन। ल हेरौँ यो दृश्य यस्तो दामी छ होइन। ल हेरौँ यो दृश्य यस्तो दामी छ। ठ्याक्कै अब गोसाइकुण्ड पुग्न पुग्न लागेका छौँ।
मरेर पनि तिमीलाई बचाउने छु, म रोएर पनि तिमीलाई हँसाउने छु।
क्या मौसम पनि खुलेको छ, क्लियर छ क्या वातावरण। हिजो पानीले भयङ्कर चुट्यो, आज चाहिँ जे होस् रिग्रेट छैन। यो दृश्यलाई मैले फेरि कैद गरेँ। ओ
सेटिङवाला।
पछाडि हेरौँ त मान्छेको लाइन, यहाँ त जाम छ है अहिले, मान्छेको जाम, गाडीको है।
लिटरली अब चाहिँ म एकदमै धेरै थाकिसकेको छु, मलाई बोल्न पनि एकदम गाह्रो भइरहेको छ, सास फेर्न पनि गाह्रो भइरहेको छ। म यत्तिकै भिडियो मात्र बनाइरहेको थिएँ, किनभने बोल्दा भिडियो बनाउँदा हिँड्दा गाह्रो हुन्थ्यो।
हस् हजुर, ल
अनि सुजन भाइ पनि एकदम थकित थिए पछाडि, उनलाई पनि गाह्रो भइरहेको थियो।
ल
अनि उनलाई मोटिभेट गर्दै अब 30 मिनट बाँकी छ, अब 25 मिनट बाँकी छ भन्दै फकाउँदै फकाउँदै लिइरहेको थिएँ म। अनि त्यसपछि बाटोमा हिँड्ने भक्तजनहरूले पनि भन्नुहुन्थ्यो अब धेरै टाइम छैन, नरोकिनु होला, छिट्टै आउँछ, जानुहोस् भनेर एकदम धेरै मोटिभेट गराउनुहुन्थ्यो, एकदमै धेरै हौसला दिनुहुन्थ्यो। अनि त्यही जोसमा हामी अझ जोसिन्थ्यौँ, फेरि हिँड्थ्यौँ।
के छ बेहाल किन
यसरी हाम्रो यात्रा जारी थियो।
कालो भएँ क्या म हिँड्दा हिँड्दा। अब त 30 मिनटमा पुगिन्छ होला। हेरौँ त, ऊ त्यहाँ हिमाल, त्यहाँ मान्छेको लाइन, यो खोला, यहाँनिर झर्ना छ। बोल्ने जाँरै छैन क्या मेन चाहिँ, मैले भिडियो मात्र बनाएँ त्यही भएर। यो भिड हेरौँ त, माकुसुमी यहाँबाट सिधै गयो तल। आम्बो यस्तो छ माहौल। हो जय शम्भु, देखिरहेको छ कि छैन?
एक घन्टा लाग्यो होला, आइहाल्छु त। अनि तँ मसँगै आउँदाखेरि एक घन्टामा आइनस्। फेरि यस्तो तिमीहरूसँग त्यत्रो फरक पर्दैन नि फेरि।
गिम्बल पनि आफ्नै हात छ यहाँ। माथि हेर अब यस्तो छ, फेरि यस्तो छ, देखिरहेछ है। फाइनल्ली गोसाइकुण्ड पुगियो। आमामामामा, यो ताल गोसाइकुण्डको कुण्डको ताल, मान्छेहरूको भिड पनि त्यस्तै व्यापक छ अति। ओ पुग्यो, अब पूजा गर्न बाँकी छ। मैले त टक्क लाएर पूजा गरिन्छ, त्यसपछि हामी फोटो भिडियो खिचेर निस्किन्छ यहाँबाट। हिँड्दा हिँड्दै थाकियो, थाकिसकेपछि यस्तो छ माहौल, भक्तजनहरू एकदम धेरै हुनुहुन्छ। ताल पनि यत्रो ठुलो छ कि यो अहिले थोरै मात्र देखिरहेछ। ऊ त्यो साइडबाट भित्रभित्र छ क्या, दामी छ, मजा आयो। होस्, यहाँको कुरामा दुखेसो चाहिँ छैन, एकदम रिग्रेट चाहिँ छैन क्या, आनन्द फिल हुन्छ। हेर्नुहोस् सबैजना नुहाउँदै हुनुहुन्छ, मनको पापलाई पखाल्दै हुनुहुन्छ, पापलाई। जय भोलेनाथ, हर हर महादेव। औ पानी मौसम पनि क्या खुल्दिरहेको क्या हामी आउने बित्तिकै। पहिला चाहिँ फेरि अलिकति कुहिरो लागिरहेको थियो, आउने बित्तिकै खोल्यो, त्यसपछि नुहाउँछौँ। अब स्नान गर्नलाई तयारी हुँदै टक्क नुहाइन्छ यो पानीमा। कस्तो गाह्रो छ है नुहाउने, कसरी चिसो छ फेरि लास्टै।
ल ल गो गो गो। तिनचोटि है दादा, तिनचोटि कि एकचोटि हो? दुईचोटि हुन्न दोहोर। वान, अब टू, अब वान। तर त्यस्तो साह्रो चिसो होइन।
मलाई चाहिँ हान्यो।
हान्यो?
Oh my God.
भयो
चिसो।
यता त सर
यो तालमा चिसो छ त एउटा।
ल हान्यो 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 हान्यो, फोड्यो।
हामी आइपुगेका छौँ। जय गोसाइकुण्ड।
मनमा भएको पाप पनि पुरै पखालियो। यदि कहीँ छ भने पाप त छ जस्तो लाग्दैन भाइको। ए मिल्दैन होला है। अनि चिसो कति छ भाइ?
जानु भएको कहाँ सक्छ जोताएको।
कस्तो फिल भयो?
बबाल फिल भयो भाइ, बबाल।
चिसो कतिको छ भाइ?
नर्मल्ली हो, मुक्तिनाथको जस्तो चिसो चाहिँ छैन, हान्न सकिन्छ। हेर्नु गएर नि
ल नुहाइयो, नुहाइसकेपछि अब
यस्तो
पूजा गर्ने तयारी हुँदैछ है।
है।
यहाँ गोप्रोबाट पनि खिचिरहेको
ल
यहाँ पुरै पूजाआजा गर्ने काम भइरहेछ। के छ भाइ, तिम्रो सिक्स प्याक हो र? हो
पहिला जनै खेल्नु हुँदैछ।
ल।
फाइनल्ली गोसाइकुण्ड पनि पुग्यो। गोसाइकुण्ड पुगेर नुहाइधुवाइ गरेँ, अनि त्यसपछि पूजा गरियो, त्यसपछि रिक्सी डोरो बाँधियो, अनि त्यसपछि फोटो भिडियोहरू क्लिपहरू खिचेर हामी चाहिँ त्यसपछि आफ्नो बाटो फेरि तय गऱ्यौँ, किनभने 8-10 घन्टा फेरि हामीलाई ओह्रालो झर्न लागिहाल्थ्यो। एकदम रमाइलो भयो त्यहाँ गएको कुरामा म एकदम धेरै नै, जब माथि पुगिन्छ नि त्यसपछि चाहिँ कस्तो फिल हुन्छ भने त्यो जति दुःख त्यहाँ माथि पुग्नलाई लाग्यो नि, जति हिँड्दाखेरि दुःख भयो सबै बिर्सिन्छ क्या। अनि यस्तो त्यो व्यक्तै गर्न सकिँदैन त्यहाँ माथि पुग्यो भने। तपाईँहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ, यदि गोसाइकुण्डको बारेमा थाहा छ भने एकचोटि जानुहोस्। तपाईँहरूलाई त्यहाँ जानुभयो भने एकदमै धेरै आनन्द महसुस गर्नुहुनेछ। एकदम रमाइलो ठाउँ, ट्रेकिङको लागि पनि रमाइलो छ, घुम्नलाई पनि रमाइलो छ। त्यसैमा भगवानको दर्शन गर्न त भइ नै हाल्यो, सबै प्याकेज नै पाउनुहुन्छ क्या तपाईँले। सो त्यही भन्न चाहन्छु। अब फेरि पनि म अब यसो मिलाएर कहिलेकाहीँ भ्लगहरू लिएर आउँछु।
गोसाइकुण्डको यात्रा हाम्रो आज अब यहीँ समाप्त हुन्छ। टक्क पूजा गरेर आज रिखीडोरो बाँध्ने दिन हो नि त, रिखीडोरो बाँधेर टक्क लाएर अब हामी यहाँबाट आफ्नो बाटो तय गर्छौँ। अब कस्तो हुन्छ, आउँदाखेरि एकदम धेरै गाह्रो थियो, जाँदाखेरि सजिलो होला, अहिले फास्ट नै होला जस्तो लागिरहेको छ है त। ल यति भन्दै अब हामी आफ्नो बाटो तय गर्छौँ। बाटोमा केही खानेकुरा भेट्यो भने खान्छौँ, अनि केही देखाउन बाँकी भिडियोहरू छ भने फेरि देखाउँछौँ भन्दै म यो भिडियोलाई यहीँ इन्ड गर्छु। Bye bye.
Okay guys, photo video खिचेर गोसाइकुण्ड पुगेर पूजा गरेर हामी चाहिँ फर्क्यौँ। लास्टमा एउटा भिडियो एउटा फोटो फेरि खिच्ने प्लान भयो। त्यसपछि हामी त्यो फोटो र भिडियो सकाएर हामी आफ्नो बाटो तय गऱ्यौँ। लास्टमा भिडियो कस्तो लाग्छ हेरेर लाइक कमेन्ट गर्नुहोला अनि सेयर गर्नुहोला। Okay, thank you.